नेप्सेको डेली टेक्निकल एनालाइसिसलाई हेर्दै गर्दाखेरि, नेप्सेमा चाहिँ तपाईँको डेली क्यान्डलस्टिकमा चाहिँ हेड एन्ड सोल्डर प्याटर्न बनेको त होइन जस्तो पनि देखिन्छ है। तपाईँले हेर्दै गर्दाखेरि यस्तो देखिन्छ। यो 2600 सम्म आउन सक्ने सम्भावना तीव्र रहन्छ यदि यो फलो गरेको हो भने चाहिँ है। अर्को कुरा भनेको हामीले अब मोमेन्टमलाई हेर्दै गर्दाखेरि एमएसिडी लगाएर हेर्दै गर्दाखेरि तपाईँ के देखिन्छ भन्दाखेरि एकदमै तपाईँको बायरहरू चाहिँ कमजोर भएको देखिन्छ। डार्क रेड क्यान्डल बन्दै अगाडि बढिरहेको छ एमएसिडीमा है। अर्को भनेको चाहिँ हिकेन एसीमा नि तपाईँको सेल सिग्नल अस्ति नै आइसकेको थियो, त्यसपछि नन स्टप रेड क्यान्डललाई बन्दै गएको छ है। अर्को कुरा भनेको चाहिँ तपाईँको मुभिङ एभरेजलाई हेर्दाखेरि, मुभिङ एभरेजलाई हेर्दै गर्दाखेरि 9 डेजको मुभिङ एभरेजलाई त ब्रेक दिइसक्यो, ब्रेक दिएको थियो र 5 डेजको मुभिङ एभरेजलाई पनि अहिलेसम्म ब्रेक दिन सकेको छैन। त्यो भएको कारणले गर्दाखेरि अहिलेको अवस्था भनेको चाहिँ नेप्सेमा तपाईँहरू वेट एन्ड वाचको सिनेरियोमा रहन सक्नुहुन्छ है त।